हेलो नमस्ते। यतिखेर चाहिँ म चिचिला गाउँपालिकामा छु। ठ्याक्कै चिचिला बजारभन्दा तल यो पञ्चकन्या आधारभूत विद्यालयको खेल मैदान हो। खास यहाँ किन आएको छु भन्दाखेरि चाहिँ यही चैत्र 27बाट चाहिँ चिचिला गाउँ खेलकुद विकास समितिको आयोजनामा खेलकुद र साङ्गीतिक कार्यक्रम आयोजना हुँदैछ। यो पटक मात्रै होइन, विगतका सालदेखि नै यो कार्यक्रम चाहिँ सञ्चालन हुँदै आइरहेको छ र यो पटक चाहिँ के कस्तो कार्यक्रम रहन्छ लगायतका विषयमा तपाईँलाई पनि जानकारी दिनको लागि यहाँ म आएको हुँ। खासमा तपाईँको सहभागिता पनि रहन सक्छ, त्यही भएर तपाईँलाई जानकारी होस् भन्ने हो उद्देश्य। र मसँग चाहिँ यो विषयमा विस्तृत जानकारी दिनको लागि चाहिँ चिचिला गाउँ खेलकुद विकास समितिका संयोजक प्रदीप गुरुङ हुनुहुन्छ। उहाँलाई खास भेट्नकै लागि आएको छु। यही खेल मैदान हो जहाँ यो कार्यक्रम हुँदैछ। आउनुहोस्, उक्त कार्यक्रम, खेलकुद प्रतियोगिता, साङ्गीतिक कार्यक्रम लगायतका बारेमा जानकारी लिउँ। नमस्ते हजुर।
नमस्कार।
नयाँ वर्षको अवसर पारेर यो चिचिला गाउँ खेलकुद विकास समितिले साङ्गीतिक प्लस खेलकुद प्रतियोगिता आयोजना गर्दैछ, यो विषयमा बताइदिनुहोस् न।
हामीले चाहिँ विगतको वर्षहरूमा चाहिँ यसपालि पनि नव वर्ष 2082 सालको पावन अवसरमा सदा चाहिँ खुल्ला पुरुष फुटबल प्रतियोगिता साथै सम्भवतः यस जिल्लाको एउटा ऐतिहासिक कार्यक्रम लाइभ लोक जुहारी कार्यक्रम साथै राष्ट्रिय तथा स्थानीय कलाकार साथै यस चिचिला गाउँपालिकाका स्थानीय कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रम पनि गर्ने, साथमा चाहिँ हामीले सदा झैँ खुल्ला नृत्य प्रतियोगिता पनि राखेका छौँ। कार्यक्रम चाहिँ अलिक धेरै नै छ, एक दिने कार्यक्रम हुँदा अलिकति यसलाई म्यानेजमेन्ट गर्न पनि अलिक गाह्रो नै भइरहेको अवस्था छ। विशेष गरेर खेलकुद विधापट्टि सदा झैँ हामीले विगतका वर्षहरूमा 1,11,000 पहिलो पुरस्कार राखेर, पुरस्कार राशि राखेर खेलकुद प्रतियोगिता गरिएको थियो। यसपालि चाहिँ हामीले अन्य कार्यक्रम पनि गर्ने भएको हुँदाखेरि 70,000 प्रथम पुरस्कार 70,000, द्वितीय पुरस्कार 40,000, सेमी फाइनलिस्ट दुईवटा टिमलाई चाहिँ थर्ड र सान्त्वनालाई चाहिँ 20-20 हजार र फर्स्ट हुने टिमले, प्रतियोगी टिमले चाहिँ 70,000 सिल्ड मेडल र प्रमाणपत्र, साथै द्वितीय हुने टिमले पनि सिल्ड मेडल प्रमाणपत्र नगदसहित र सेमी फाइनल्स टिमले चाहिँ नगद तथा मेडल र प्रमाणपत्र मात्रै पाउने जानकारी गराउन चाहन्छु।
यो खेलकुदमा चाहिँ अब कसले सहभागी हुने, खुल्ला हो या के हो? आमन्त्रित त होइन होला, खुल्लाको कसले सहभागी हुन पाउने हो?
यो चाहिँ हामीले एकदम खुल्ला, जहाँ जसरी आउँदा पनि भयो, तपाईँको चाहिँ हाम्रो क्राइटेरिया अनुसारको यो 7-8 साइडको खेल रहनेछ। यसमा चाहिँ खुल्ला प्रतियोगिता गराइएको छ। यसपालि चाहिँ हामीले कुनै त्यस्तो अरू क्राइटेरिया बनाइएको छैन, जसले पनि आएर सहभागिता जनाउन सक्नेछ।
ठ्याक्कै दर्ता चाहिँ कहिलेसम्म गरिसक्ने र एक्ज्याक्टली खेल कहिलेबाट सुरु हुन्छ? त्यही सकिने त 1 गते होला होइन?
खेल टिम दर्ता 2081 चैत्र 24 गतेसम्म हिजो नै सकिसकेको छ। सहभागी टिमहरूको नेम लिस्ट हामीले तयार पारिसकेका छौँ र आज हामीले सम्भवतः 1-2 बजेभित्रमा खेल तालिका प्रकाशन गर्ने र 27बाट चाहिँ हामीले पूर्ण रूपमा खेल उद्घाटन गरेर 2082 साल वैशाख 1 गते हामीले प्रतियोगिताको अन्तिम खेल फाइनल खेल चाहिँ गराउने, त्यस पछाडि हामी सांस्कृतिक कार्यक्रमतर्फ लाग्नेछौँ।
ए भनेपछि टिम दर्ता शुल्क त हामीले यतिखेर चाहिँ तपाईँसँग कुरा गर्दै गर्दा टिम दर्ता गर्ने समय सकियो होइन? कति टिमको सहभागिता रहन्छ र कस्तो कस्तो टिमको चाहिँ सहभागिता रहन्छ के?
अहिले लगभग राम्रै टिमहरूको यहाँनिर चाहिँ इन्ट्री भइसकेको छ। बाहिरदेखि आउने र यहाँ आयोजक टिमसहित गरेर हिजो बेलुकासम्मको रेकर्डमा चाहिँ 19वटा टिम जम्मा अहिलेसम्मको हाम्रो प्राप्त रेकर्डमा त्यति रहेको छ र त्यसैलाई हामीले अब टाइसेट बनाएर खेल तालिका बनाएर सार्वजनिक गर्दैछौँ।
ल, गजबको कुरा छ। विगतको सहभागिता र यो पटकको सहभागिता कस्तो छ, टिमको कुरा गर्दैछु म।
टिम चाहिँ यसपालि खुल्ला प्रतियोगिता भएकोले विगतको भन्दा अलिकति राम्रो प्रतियोगी टिमहरू मैले मेरो आकलन गरे अनुसार र मेरो अनुभव अनुसार चाहिँ विगतको समयहरूभन्दा अलिक राम्रो प्रतियोगी टिमहरूको सहभागिता छ र स्थानीय चिचिला गाउँपालिकाभित्रका टिमहरू पनि अलिकति राम्रै टिमहरू बनाएर चाहिँ यहाँनिर प्रतियोगितामा सम्मिलित हुने सहभागी हुने चाहिँ मैले आकलन गरेको छु।
अब जुहारीको कुरा आयो नि, यो 1 गते दुईवटा साङ्गीतिक कार्यक्रम मुख्यतः रहने देखियो होइन। एउटा अब जुहारी भयो, अर्को चाहिँ लोकनृत्य प्रतियोगिता छ। जुहारी चाहिँ कमै कमै हुन्छ क्या, खास कसरी यो व्यवस्थापन हुँदैछ, को को आउँदैछन् जुहारीको लागि?
यसमा चाहिँ विशेष त हाम्रो स्थानीय नै हुनुहुन्छ उहाँ भोलामान गुरुङ, हाम्रो चिचिला गाउँपालिका वार्ड नम्बर 2 आली निवासी, र उहाँ चाहिँ स्थायी रूपमा अहिले चाहिँ इटहरीतिर बसेर आफ्नै उहाँ सारङ्गी वादक पनि हुनुहुन्छ र उहाँ चाहिँ त्यही सम्बन्धी क्लासहरू पनि दिँदै बस्नुभएको छ र उहाँहरूको एउटा टिम छ र उहाँहरूले हामीलाई विगत 2 वर्षदेखि नै हामी आएर एउटा कार्यक्रम गर्छौँ, तपाईँहरूले हामीलाई चाहिँ एउटा कार्यक्रम सेड्युल बनाइदिनु पर्यो भनेर उहाँहरूको प्रस्ताव धेरै अगाडिदेखि आएको हो। र यसपालि चाहिँ हामीले एउटा यो ऐतिहासिक पनि हुन्छ मलाई लागेको छ, किनभने लाइभ लोक जुहारी भनेको यहाँतिर लगभग लगभग अहिलेसम्म त्यस्तो पाइएको छैन। त्यो भएको कारणले यसमा चाहिँ उहाँहरूकै टिम छ, जति पनि इन्स्ट्रुमेन्टदेखि लिएर लाइभ गर्नेदेखि लिएर सबै चाहिँ उहाँहरूकै टिमदेखि आउने हो। उहाँहरूको टिम 11 जनाको टिम रहनेछ र हाम्रो स्थानीय हाम्रो चिचिला गाउँपालिकाको गीत बनाउनु हुने आदरणीय कुसुम गुरुङज्यूहरू र पवित्रा गुरुङ, साथै सबिन शङ्कर लगायत यहाँ हाम्रो स्थानीय सुनिल साम्पाङ र कमल राई गरेर हामीसँग चाहिँ र साथमा जिल्लाको हाम्रो चाहिँ राष्ट्रिय नै भनौँ उमाङ लामा लगायत 17 जना 18 जना चाहिँ हाम्रो यसपालि कलाकार टिम नै रहनेछ। र हामी यहाँनिर सम्भवतः 12 बजेभित्रमा यहाँको खेल सञ्चालनपट्टिको प्रतियोगितापट्टिको सञ्चालन समापन गरेर हामी 12 बजे पछाडि चाहिँ सांस्कृतिक कार्यक्रममा रमाउनेछौँ।
नृत्य प्रतियोगिताको कुरा गरौँ, यो चाहिँ सामूहिक भनिएको छ, कतिजना यो चाहिँ यति नै हुनुपर्ने है भन्ने पनि कतिपय ठाउँमा चाहिँ हुँदो रहेछ। कहाँ कहाँकाले सहभागी हुन पाउने, सामूहिक भने चाहिँ कतिजनाको सहभागितामा रहनुपर्ने हो?
तपाईँको यस्तो भयो, हामीले विगतको वर्षहरूमा पनि यो थुप्रैचोटिको अनुभवबाट नै यसपालि पनि सूचना प्रकाशन गरिएको हो। सामूहिक भन्नाले हामीले अब त्यत्रो धेरै टिम पनि तपाईँको 10-12 जनासम्मको टिम आए पनि ठिकै छ, तर अहिलेसम्मको अनुभवमा त्यत्रो धेरै सङ्ख्यामा सामूहिक टिम आएको पाइएको छैन। सम्भवतः 4 जना 6 जना त्यस्तै टिममा रहनेछ। अथवा हामीले चाहिँ सामूहिक भनिसकेपछि उहाँहरूले एउटा टिम म्यानेज गरेर कतिजनाले हामी उत्कृष्ट दिन सक्छौँ र हामी कसरी उत्कृष्ट बन्न सक्छौँ भन्ने तरिकाले आउनुभयो। हामी
जस त्यो चाहिँ उहाँहरूकै फर्मेटमा यतिजना भन्ने चाहिँ उहाँहरूकै रहनेछ, उहाँहरूकै के भन्छ उहाँहरूकै प्लान अनुसार होइन कतिजना ठिक हुन्छ भन्ने कुरा। न्यूनतम मैले भन्न खोजेँ, न्यूनतम यति चाहिँ हुनुपर्छ है भन्ने छैन।
न्यूनतम 2 जनादेखि उँभो त हुनै पर्यो, सामूहिक भनेपछि 2 जना त हुनै पर्यो।
ए ल, यो नृत्य प्रतियोगिता सुरुमा हुने हो कि अलिक पछाडि हुने हो? र अर्को कुरा चिचिलाको मात्रै त सहभागी होइन यो त, के हो?
खुल्ला नृत्य प्रतियोगिता हो। यसमा चाहिँ जिल्लाभित्रका जिल्ला बाहिरका जसले पनि सहभागिता हुन पायो।
जसले पनि
यसमा चाहिँ हामी कार्यक्रमको सेड्युल चाहिँ कसरी गर्छौँ भने सुरुवाती चरणमा हामी स्थानीय कलाकारहरूदेखि सुरुवात गर्दै गएर र बिचमा हामी लोकजुहारी कार्यक्रमलाई पनि बिचमा जोड्नेछौँ र यो खुल्ला नृत्य प्रतियोगिता चाहिँ सम्भवतः अलिक साँझ पख हामीले यसलाई गर्ने गरी तयारी गरेका छौँ।
कार्यक्रम चाहिँ अब आउनै लाग्यो, तयारी कस्तो छ? अन्तिममा?
तयारी लगभग हामीले खेल मैदानको विषयमा सबै तयारी पुरा भइसकेको छ र अन्य बजारमा पोस्टर पम्पलेटिङको कार्यक्रम आज सकिनेछ र यसपालि चाहिँ कार्यक्रम चाहिँ यस ग्राउन्डमा नभएर सांस्कृतिक कार्यक्रम चाहिँ माथि बजारकै ग्राउन्डमा गराउने भएकोले त्यहाँ पनि सम्पूर्ण तयारी गरिसकिएको छ र टाइमभित्र नै स्टेज बनाउने टोली पनि आइपुगेर तयारी गरिसक्ने हामीले बनाइसकेका छौँ सबै।
अन्तिममा के भन्नुहुन्छ?
सदा चाहिँ चिचिला गाउँ खेलकुद विकास समितिले यस वर्ष पनि खुल्ला पुरुष फुटबल तथा सांस्कृतिक लोकजुहारी कार्यक्रम, खुल्ला नृत्य प्रतियोगिता र 17-18 जनाको एउटा जम्बो टिमसहितको कलाकार टोलीसहित यसपालि भव्य एउटा कार्यक्रम हामीले सञ्चालन गर्न लागिरहेका छौँ। सम्पूर्ण खेलप्रेमी, संस्कृति प्रेमी, सङ्गीत प्रेमी साथीहरू र नृत्य प्रेमी साथीहरू आएर यस खेललाई, यस कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु हुनेछ भन्ने पूर्ण आशा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।
धेरै धेरै धन्यवाद।
तपाईँले सुनिसक्नु भएको छ यो पटक चिचिला गाउँपालिकामा भइरहने अथवा हुन लागेको कार्यक्रमको बारेमा जानकारी। अब नयाँ वर्ष हो, नयाँ वर्ष विशेष हुन्छ नै हैन। तपाईँको पनि नयाँ वर्ष विशेष बनाउनु छ भने 1 गते 82को 1 गते खेलकुदको फाइनल पनि छ फुटबलको, र सँगसँगै नृत्य अनि गायन लगायतमा मनोरञ्जन लिनको लागि चिचिला आउन सक्नुहुनेछ। आजको यो कुराकानी, यो संवाद, यो भिडियो श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। अर्को कार्यक्रममा भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।